गरेका छन्। म भन्दैछु हर्क बनाउन गरेका हुन्, हर्क सिद्धिँदै सकिँदैन।
ए
युगले पैदा गरेको हर्क सकिन्छ।
भनेपछि सुनलाई जति पिट्यो त्यति उज्यालो हुँदै जान्छ, जति पिट्यो उति चम्किँदै जान्छ, गहना आकार लिँदै जान्छ भनेको मतलब यो हो।
हर्केलाई ब्लेम लाउन सक्ने मान्छेले हर्क पछाडिको राजनीति गर्छ। हर्क पछाडिको राजनीति गर्न पनि अर्को हर्कको तयारी गर्नुपर्छ। धरान दाइजोमा आएको होइन हर्क साम्पाङलाई, 5 वर्षको लागि हो।
म्यान्डेट पाएको।
प्यान्डेट धरान सिंहदरबारको सिंह हो। जङ्गलका बाख्रा बाँदरहरू को ठिक छन् को बेठिक छन्, कसलाई शिकार गर्नुपर्छ उसलाई राम्रोसँग थाहा छ। यो बनाउने मामिला चाहिँ नहोस् र कसैले धरान सिंहदरबारमा त्यो किसिमको हरकत गर्छन् भने हर्क साम्पाङलाई पुरै अहिलेको संविधानले स्वायत्त सिंहदरबारले एउटा अधिकार दिएको छ, कारबाही गर्न सक्छ। हर्क साम्पाङ भनेको युगले पैदा गरेको एउटा हर्कै हो। यो हर्केले आफ्नो इमान्दारिता राख्न सकेन भने चाह्यो भने अर्को हर्कहरू पनि पैदा गर्छ। यहाँ 3 करोड हर्कहरू छन्, त्यो चाहिँ हर्क साम्पाङले राख्नुपर्छ। विरोधीहरूलाई हेर्ने दृष्टिकोण अलिकति हर्क साम्पाङ बौद्धिकताले घुमाइदेऊ, गाली गर्न पनि सकिन्छ। हर्क साम्पाङ एउटा तपाईँको शालिग्राम बन्नको लागि एउटा ढुङ्गा कतिचोटि ठक्कर खाएर आएर चाहिँ शालिग्राम बन्छ। त्यस्तै हर्क पनि नेपालको राजनीतिमा कुम हल्लाउने मान्छे हो, जसले पहिचानको मुद्दामा इलाम पुग्यो। म धरानको मेयर हुँ, मेरो वरियता क्रम यो होइन भनेर बसेर म जीवित नेपाली नागरिक हुँ, आवश्यक पर्दा जहाँ पनि जानुपर्छ भनेर पहिचानको मुद्दा उठाइसकेको हर्कलाई सामान्य रूपमा खेलाखाँची नगरौँ। काम गर्ने हर्क हो, कुरा पनि गर्छ, काम र कुरा उसको छ, उसलाई भन्न मिल्दैन, यो भन्नु अन्याय हुन्छ।
यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिज्ञ कुबेर गौतम। कुबेरजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता,
राष्ट्रिय प्रजातन्त्र पार्टीको रोसी गाउँपालिकाको इन्चार्ज भएर मैले राजनीति के हो भन्ने बुझ्ने मौका पनि पाएँ र सेवा गर्ने मौका पनि पाएँ।
तर तपाईँहरू फेलर हुनुभयो, जनताले पत्याइदिएन नि तपाईँहरूलाई।
कस्तो कुरा गर्नुभयो, सही कुरा गर्नुभयो, जनताले नपत्याएका होइनन्।
खोइ त पत्याएको भने कति सिट ल्याउनु भयो?
राजनीति सिक्नु,
चुनावमा त तपाईँ हार्नुभयो, जनताले मत दिएन, पत्याइदिएन।
राजनीति भनेको एउटा कुरो यो बुझ्न जरुरी छ। जित्नेले पनि जो जितेर कुर्सीमा पुग्छ नि उसको राजनीतिक हार नै हो। एजेन्डा
अनि सही एजेन्डा थियो भने खोइ त जनताले पत्याइदिएको तपाईँहरूलाई?
जनताले पत्याएका मान्छेलाई चाहिँ जनताले पत्याइदिएका छ कि छैनन् भन्ने सवाल चाहिँ कहिले सोध्ने?
अनि अरू पार्टी त पत्याइरहेछन् त, अरूले जितिरहेछन्, तर तपाईँहरू त पटक पटक चुनाव लड्दा पनि होइन तपाईँहरू
राजनीतिक रूपमा विजय प्राप्त गर्नु मात्रै, चुनावमा जित्नु मात्रै राजनीतिक जित होइन।
अनि के को लागि चुनाव लड्ने त?
राजनीति एउटा यस्तो दर्शन हो, यदि हार्ने मान्छे यदि थिएन भने त्यो राजनीतिक पनि हुँदैन थियो। एउटा सवाल त्यो पनि हो।
ल ठिक छ, तपाईँहरूको दर्शन चाहिँ के चाहिँ छ त? प्रष्ट गरी भनिदिनुहोस् न आज जनताले बुझ्ने गरी
जनताको भाषामा अबको राजनीति भनेको जनतालाई सोध्ने बेला भयो, राजनीति पार्टीको हो कि देशको हो, एउटा नागरिकको जिम्मेवार के हो? र हामीले भन्दै गरेको धर्म धर्म भनिराखेका छौँ, देशप्रति बाँच्ने इमान्दार नेपाली नागरिकको धर्म के हो? अब बहस त यतातिर पो छेड्नुपर्छ।
के चाहिँ हो त भन्नुहोस् न त। ल
अब भनेको नेपालको राष्ट्रिय राजनीतिमा दोस्रो पुस्ताको खाँचो छ। त्यो दोस्रो पुस्ता राप्रपाभित्र पनि छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ। त्यो दोस्रो पुस्ता
कसलाई राप्रपाको दोस्रो पुस्ता भन्नाले के ज्ञानेन्द्र शाहीलाई भन्नु खोज्नु भएको हो?
उनी बन्न सक्छन् सक्दैनन्, यो ज्ञानेन्द्र शाहीका कुरा हो। दोस्रो पुस्ता उनको पनि
तर ज्ञानेन्द्र शाहीको त क्रेज घटिसक्यो, पहिले जस्तो छैन नि।
एउटै मान्छेले क्रेज राखेर युग हाँक्ने हो भने विश्वमा भएका मानवहरूको आवश्यकता के हो?
अनि खोइ त तपाईँले दोस्रो पुस्ता भनेको, दोस्रो पुस्ता दोस्रो पुस्ता भन्नुभयो, तर ज्ञानेन्द्र पुस्ता दोस्रो पुस्ता हुन्,
दोस्रो पुस्ता यो सडकमै छ। दोस्रो पुस्ता किन भनियो, कसरी हो भन्ने सवालमा लामो बहस हुन सक्छ।
तेस्रो पुस्ता भन्नु त त्यसो भए।
तेस्रो पुस्ताको परिकल्पना दोस्रो पुस्ताको विदाई पछाडि मात्रै गरिन्छ। यो एउटा प्रक्रिया हो। 2007 सालपछिको राजनीति 80-81सम्म आइपुग्दा यो 74 वर्षको भयो। यो राजनीति आफैमा वृद्ध राजनीति छ उमेरका हिसाबले पनि, र यो राजनीति हाम्रो पिता पुस्ताको राजनीति हो। यहाँ गडबडी गरेका छन् भनेर हामीले नेताहरूलाई मात्र अम्लो ठडायौँ। यो गडबडीमा तपाईँ हामी उत्तिकै जिम्मेवार छौँ। प्रश्न सोध्ने पत्रकार र यो ठाउँमा बसेर उत्तर दिने एउटा नेपाली बराबरी जिम्मेवारी छ।
भनेपछि तपाईँहरू अझै पनि आर्यघाटमा पुगेको लासलाई घर फर्काएर लान चाहनुहुन्छ अथवा ऊ जिउँदो हुन्छ, सास आउँछ भन्ने आशमा हुनुहुन्छ।
आर्यघाटमा गएर हामीले बिलौना गरेका छैनौँ। तपाईँको प्रश्नले आर्यघाट देखाउँदै गर्दा सुन्ने गरेका मान्छेहरू लासलाई हेरिराखेका छैनन्, यो व्यवस्था र राजनीतिलाई हेरेका छन्। देशको राजनीतिलाई आर्यघाटमा पुर्याइन्छ भने सम्झनु सँगसँगै राजनीति पनि गयो, तपाईँ बित्दाखेरि तपाईँसँग भएका सिर्जना पनि सकिन्छन् भनेको जस्तो नेपालको राजनीतिलाई लाससँग हेरिन्छ भने देश रहँदैन।
होइन, मेरो प्रश्नको आशय
एउटा पत्रकारले संयम भएर प्रश्न बनाउनुपर्छ।
होइन, राजनीति होइन, तपाईँहरू राजतन्त्रको एजेन्डा बोकेर हिँड्नुहुन्छ। राजतन्त्र, राज संस्था त आर्यघाटमा पुगेको हो नि त, आर्यघाटमा पुगेको फेरि राज संस्था राजतन्त्र फेरि ल्याएर नारायण हिटीमा राख्न चाहनुहुन्छ होइन त?
विश्व राजनीतिमा देश निर्माण गरेर विश्व राजनीतिसँग हातेमालो गर्दै हिँड्ने राज संस्था आर्यघाटमा पुगेको छ भने एमसीसी पछाडि तपाईँको नेपालको राजनीति कहाँ पुगेको छ? उत्तर दिनुहोस्। तपाईँ र म नेपाली हौँ, आर्यघाट देखाउने अथवा चाहिँ परिवर्तन भनेर देखाएर देशलाई त कत्लेआम गर्न मिल्दैन नि। कतै तपाईँको र हाम्रो बहस नेपाली जनतामा मातृभूमि धरती मातामाथि त अन्याय भइरहेको छैन यो प्रश्नले गर्दा? यो त सवाल त मातृभूमिको छ। तपाईँ हामी त यो धरतीमा आएको कति वर्ष भयो र?
के भनेपछि अहिलेका गणतन्त्रवादीहरूलाई यो मातृभूमिको माया छैन? तपाईँले भन्नु खोज्नुभएको यो हो? सवाल चाहिँ मातृभूमिको भन्नुभयो नि यहाँले।
सवाल यस्तो, एमसीसी पछाडि कमरेड प्रचण्डले व्याख्यात्मक घोषणा भनेर गरेको एमसीसी पछाडि नेपालको राष्ट्रिय राजनीति के हो भन्ने सवालमा बडो जिम्मेवार सचेत मैले देख्ने गरेको छु। नेपालमा सबैभन्दा बढी सचेत पत्रकारहरू हुनुपर्छ, जसको साथमा प्रश्न पनि हुन्छ र समाजले खोजेको उत्तर दिलाउन सक्ने प्रश्न पनि पत्रकार महोदयहरूको साथमा हुन्छ। यहाँ सवाल कहाँनिर बिग्रियो भने एमसीसी पछाडि अहिले अमेरिकन सेना आएर होइन तपाईँको खल्ती चेक गरेर हु are you भनेर सोध्छ क्या। उसले हु are you भन्नुभन्दा पहिला नि एमसीसी के हो भन्ने बहस बनाउनुपर्छ।
एमसीसीको यहाँ सेनाहरू आएका छन्, तपाईँको भनाइ यो हो?
कस्तो कुरा, कुनै पनि बेला अमेरिकी सेनाले आएर हु are you भनेर सोद्धाखेरि नि तपाईँ
कुनै बेला आउँछ होइन, भविष्यको कुरा नगर्नुहोस्, अहिले आएको छ भन्ने कुरा चाहिँ गर्नुहोस्, आएको छ कि छैन तपाईँले जानकारी पाए अनुसार।
विश्व राजनीतिको प्रेसर अमेरिकन आउनै पर्दैन, किनकि फोन आउँदाखेरि चाहिँ बालुवाटार थरथर हुन्छ, या सेनै पठाउनु परे होइन।
होइन, ठिक छ, फोन आउँछ, थरथर हुन्छ, अनि अमेरिका आउनै पर्दैन, भारतले एक कल गर्दै पनि त्यो नेपालको राजनीति थरथर हुन्छ, त्यो सबैले सर्वविदितै छ, जगजाहेर छ। तर ठ्याक्क तपाईँले के थाहा छ कुनै ठाउँ एमसीसीको सेनाहरू आएर बसेका छन् त? मेरो प्रश्न मलाई थाहा छैन, त्यही भएर तपाईँलाई जानकारी छ कि भनेर सोधेको
तपाईँले मन्थनै गर्न खोज्नु भएको छ भने तपाईँको इमान्दार प्रश्नलाई म सलाम गर्छु, तर एउटा नेपाली बिर्सेर गरिएको प्रश्न हो भने निकास निस्किँदैन, देशको भविष्य पनि अन्यल हुन्छ।
हो। होइन, म पनि एमसीसीको विपक्षमा होला अरे, म एमसीसीको पक्षमा होला, एमसीसीको विपक्षमा होला, त्यो अलग कुरो हो। तर सारा जनताले एमसीसीको विपक्षमा विरोध गरिरहेका छन्, एमसीसीको विरोध गरिरहेका छन्, एमसीसीको विपक्षमा छन्। तर तर तर
एमसीसीमा मत लाउनेहरूले नि अघिल्लो दिनसम्म कुनै पनि हालतमा एमसीसी ठिक छैन भनेर बहस गरेर भोलिपल्ट लगाइएको कुरा के हो भन्दा यहाँनिर बुझ्नुपर्छ कि विश्व राजनीतिको ट्रेन हामीले थेग्न सकेनौँ, जबरजस्ती हामीले एमसीसी भन्ने जस्तो भर्सेलिस दरबारमा चाहिँ जर्मनका चान्सलर एल्फोर्ड हिटलरले एउटा सहमति गरेका थिए, त्यतिखेर भनेका थिए कालो सिसाको सुविधा सम्पन्न महलभित्र बसेर मैले जर्मनी जनतामाथि अन्याय गरेको छु, घात गरेको छु, यसको उत्तर जर्मनी जनताले तिर्नुपर्छ।
होइन,
हामीले भर्सेलिस दरबारमा गरेको सन्धिले जर्मनको राजनीतिलाई हामीले कमजोर बनाएका छौँ भनेर दोस्रो विश्वयुद्धको सूत्रधार गरेको जस्तो यिनैले अघिल्लो दिन किसी हालतमा हामी एमसीसी गर्दैनौँ, भोलिपल्ट व्याख्यात्मक घोषणा गरिसकेपछि हामी जिउँदा नेपालीले बुझ्नुपर्छ हामी पार्टीका दास हौँ या जीवित नेपाली हौँ, त्यो मात्रै होइनौँ भने वीर गोर्खालीका सन्तान हौँ भने एकचोटि सोच्नुपर्छ एमसीसी के हो।
ठिक छ, ठिक छ, ठिक छ सर, ठिक। एमसीसीको विषयमा अहिले यहाँ राख्छु। र अहिले जुन प्रतिनिधि सभामा लुछाचुडी भइरहेको छ, एउटा बाघको सिनोमा स्यालहरूको रजाइ भने जस्तो एउटाले एउटा तान्छ, एउटाले साप्रो तान्छ, एउटाले फिला तान्छ, एउटा टाउको तान्छ, एउटाले कान तान्छ, लुछाचुडेर खाइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
यो बना हुआ ओसोले एउटा कार्यक्रममा भनेको कुरो मैले भन्न चाहेँ, यो बनाएको मामिला हो भनेको जस्तो 2036 सालबाट कमरेड प्रचण्ड सदनभन्दा बाहिर र सदनभित्र बसेर बनाएको एउटा फिल्म हो, पटक पटक भन्ने गरेका छन्। फिल्म देखाउँछु, ट्रेलर देखाउँछु, 16 महिनामा 4 चोटि विश्वासको मत लिएर विश्व राजनीतिमा यत्तिको कडा प्रतिस्पर्धा गर्ने मै हुँ भनेर आफूलाई चर्चित गराउनको लागि सम्पूर्ण मामिला क्रिएट गरिएको मामिला हो। यो एउटा नाटक भन्दा के होइन।
होइन, उनी क्रान्तिको नायक त ठहरिएकै हुन् नि, यसलाई मान्नुहुन्न तपाईँ? प्रचण्डले क्रान्तिको बिगुल फुकिसके पछाडि, क्रान्तिको सुरुवात गरिसके पछाडि देशमा आमूल परिवर्तन आएको त मान्नुहुन्छ नि तपाईँ? के मान्नुहुन्न यसलाई?
यो के हो भने यो युवा को हो भने नि यसको आफ्नै किसिमको कुरा भन्दा पनि आम जनताले एउटा कुरो बुझ्नुपर्छ। तपाईँसँग समानान्तर पख्नु, समानान्तर कहाँनिर छु भने नि प्रचण्ड चाहे महानायक हुन्, चाहे नायक हुन्, चाहे ज्यानमारा हुन्, चाहे हत्यारा हुन्, जसरी जसले विश्लेषण गर्छ भने पनि विश्व राजनीतिमा 2052 सालबाट फरक राजनीतिक अभ्यास गरेर धेरैले माओको क्रान्ति इतिहासमा पढेका छौँ, लेनिनका क्रान्ति हामीले इतिहासमा पढ्यौँ, युगो चावेका क्रान्ति, युरोपका क्रान्ति हामीले हेर्न सक्छौँ।
ठिक छ, तपाईँको कुरा राख्नुहोस्।
तर हामी जीवित भाग्यमानी नेपाली हौँ। धेरै नेपालीको कत्लेआम रहतको आलमा हामीले एउटा ठुलो क्रान्ति चाहिँ देख्यौँ। 21औँ शताब्दीको एउटा सूत्रधार
होइन होइन, मेरो कुरोलाई तपाईँ मेरो प्रश्नको आशयलाई बुझ्नु भएन जस्तो छ। तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? गणतन्त्रको सूत्रधार प्रचण्डले गरेका हुन् भन्नेमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्ने मात्रै मेरो प्रश्न। दुनियाँ व्याख्या खोजेको होइन मैले, उनीहरूले गरेको हुन्।
हो, उनीले गरेका हुन्
ठिक छ, त्यसो भए अब अहिले पछिल्लो समय चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उहाँहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ त तपाईँले?
बालेन हर्क। यो बुझाइ सारा नेपालीलाई बुझाउनुपर्छ। यही सामाजिक सञ्जाल, यही मिडिया मार्फत म के भन्न चाहन्छु भने यो युगमा आएको एउटा ठुलो परिवर्तन हो। यसको नामाकरण बालेन युग भनेर गर्ने या हर्क युग भनेर गर्नुपर्ने बाध्यता नेपाली जनतामा छ। यसलाई प्रोसिड्योर ढङ्गले जनमत सङ्ग्रह एउटा जनतामा बस चलाउने हो भने हर्क नाउँ पनि नेपाली, काम पनि त्यस्तै त्यस्तै छ, यसलाई हर्क युग पनि भन्न सकिन्छ। होइन, अन्याय हुन्छ, हर्कको भन्दा बालेनले बढी मत ल्याएको, यसलाई बालेन युग भनौँ भनेर बालेन युग पनि भन्न सकिन्छ।
तर कुन चाहिँ पद ठिक छ? जस्तै बालेनको स्वभाव कम बोल्ने, बोल्दै नबोल्ने, घुसु घुसु काम गर्ने, होइन?
यी हमाल, हर्क र बालेनका तिनटै कुरा ठिक छन्।
उनको के छ? छैन।
यी तिनटै चिज मैले भनिहालेँ, बालेन युग भनिन्छ अथवा हर्क युग भनिन्छ भने पनि यो युगसँग 3 करोड अन्डा छन्। यहाँ निस्केका तिनटा चल्लाहरू हुन्। एउटा धनगढीतिर निस्केको छ, एउटा धरानमा निस्केको छ, एउटा काठमाडौँमा निस्केको छ। यी बालेन युगका देखिएका बालेनहरू हुन्, लुकाएका बालेनहरू धेरै छन्। जति गरेका छन् राम्रो गरेका छन्, जति गर्न सक्छन् यिनीहरूलाई सलाम गर्नुपर्छ, यिनीहरूलाई सलाम गर्नुपर्छ। जनताले बनाएका सिंह हुन्, सिंहको छाला ओढ्ने स्यालसँग सिंहले गर्ने व्यवहार सिंहको जस्तो हुनुपर्छ, जुन बालेनको छ, हर्कको छ, गोपी हमालको छ। यो राजनीतिक स्वतन्त्रताको जगमा आएको आमूल परिवर्तन हो। अब जनताले यतातिर चाहिँ ध्यान दिनुपर्ने बेला आउँदैछ।
तर हर्क साम्पाङलाई त अहिले पछिल्लो समय जनताले गाली पनि गर्न थाले, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हर्क साम्पाङलाई गाली गर्नेहरू हर्क साम्पाङ बनाउनेहरूले हर्क साम्पाङलाई गाली गर्दैछन्। हर्क साम्पाङ बनाउनको लागि गालीको नि खाँचो पर्छ। हर्क साम्पाङ एउटा तपाईँको शालिग्राम बन्नको लागि एउटा ढुङ्गा कतिचोटि ठक्कर खाएर आएर चाहिँ शालिग्राम बन्छ। त्यस्तै हर्क पनि नेपालको राजनीतिमा कुम हल्लाउने मान्छे हो, जसले पहिचानको मुद्दामा इलाम पुग्यो। म धरानको मेयर हुँ, मेरो मर्यादा क्रम यो होइन भनेर बसेर म जीवित नेपाली नागरिक हुँ, आवश्यक पर्दा जहाँ पनि जानुपर्छ भनेर पहिचानको मुद्दा उठाइसकेको हर्कलाई सामान्य रूपमा खेलाखाँची नगरौँ। काम गर्ने हर्क हो, कुरा पनि गर्छ, काम र कुरा उसको छ, उसलाई भन्न मिल्दैन, यो भन्नु अन्याय हुन्छ। र हर्कले एउटा कुरो के पनि बुझ्नुपर्छ भने बुझेका पनि छन्। र म यस मिडिया मार्फत भन्छु, हर्कजी नेपालको राजनीतिमा आउने तपाईँहरू नै हो, तपाईँहरू गर्वमा हुनुहुन्छ, यो भिडियो एक्सरे हो, यसलाई एब्रोसन तपाईँहरूकै हातबाट चाहिँ नहोस् र जनताले गर्ने छैनन् र कसैले गर्छन् भने जनता खबरदारी गर्न तयार छन्। यो कुरो चाहिँ म हर्क साम्पाङलाई पनि भन्न चाहन्छु, बालेनलाई नै भन्न चाहन्छु।
जसरी यहाँले अघि शालिग्रामलाई हजार ठक्कर खाइसकेपछि शालिग्राम निस्किन्छ भन्नुभयो, त्योभन्दा पनि अझ स्पष्ट कसरी भन्न सकियो भने लाखौँचोटि चोट खाइसके पछाडि एउटा पत्थर चाहिँ मूर्ति बन्छ, तर पत्थरलाई मान्छेले पूजा गर्दैन, एउटा ढुङ्गालाई पूजा गर्दैन मान्छेले, तर मूर्ति बनिसकेपछि मन्दिरमा सजिन्छ अनि त्यसलाई लाखौँ भक्तजनले पूजा गर्छ।
मूर्ति मूर्ति भन्छ, पूजा गर्छ, क्या बात।
त्यस्तै हो हर्क साम्पाङ भन्नु खोज्नु यहाँले।
हर्क साम्पाङ त्यो ठाउँसम्म बग्नुपर्छ, फुरुक्क चाहिँ नपर्नुहोस्, तपाईँको काम ठिक छ।
ठिक छ, तर बोली कम गर्नुपर्छ भन्ने चाहिँ हो।
म बोली कम गर्छु पनि भन्ने सवालमा छैन। देशको राष्ट्रिय सिंहदरबारमा बसेका स्याल सिंहको चाहिँ के भन्छ त्यो छाला ओढेर बसेका स्यालहरूको दादागिरी भएको ठाउँमा जीवित धरानीहरूले मत लगाएका हुन्, जोस अझै हुनुपर्छ।
तर बोलेन भन्दा नेपाली राजनीतिक क्षेत्रमा हेप्दो रहेछ नि त, चेप्दो रहेछ नि त, पेलेको पेलेकै ठेलेको ठेलै गर्दो रहेछ नि त, बोल्नु पर्ने रहेछ।
राजनीति भनेको देखाउने हो, त्यो राजनीति भनेको दर्शन हो, त्यो मुखबाट निस्किन्छ।
त्यही भएर नबोल्ने।
हर्क साम्पाङ विज्ञान तथा प्रविधि चलाउँदैछन्। खडेरी लागेको धरानलाई पानी पिउँछु भनेर काकाकुल जसरी पानीको लागि मेहनत गरिराखेका छन्। काठमाडौँमा यति ठुलो बालेनको हाई हाई हुँदा हर्कलाई अन्याय नहोस्। बालेन नाउँ आयतित नाउँ हो, हर्क हाम्रो नाउँ हो।
तर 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 नेपाली राजनीतिमा अथवा जुनसुकै ठाउँमा पनि आरोह अवरोह अवरोधहरू चाहिँ आउनै पर्ने रहेछ होइन त?
तपाईँको भनाइ यो पनि हो कि किनभने अलिकति म विश्लेषण गर्छु यहाँनिर,
राजनीति यस्तो दर्शन हो जसले विरोध गर्छ ती तपाईँका गुरु हुन्।
अलिकति म यहाँ
तपाईँको जीवनको राजनीति यदि हो भने तपाईँकै प्रश्नमा राजनीति जब तपाईँको जीवनको हुन्छ नि, यहाँ राजनीति पार्टीको छ, कसैको डोली बोक्दिने डोलेको हैसियत छ नेपाली जनताको। यहाँ राजनीति कसैको छ नेपाली जनताको राजनीति? तपाईँलाई एउटा कुरो थाहा छ, यो राजनीति कसको हो? यो राजनीति यहाँसम्म आइपुग्दा नि बीपीले गरे, बीपीको भाइ भएर गिरिजाले गर्यो, शेरबहादुरले गरे, शेरबहादुरलाई गराए, प्रचण्ड आए, केपीले गरे। यो राजनीति भनेको नि प्रकाशको राजनीति हो,
होइन, मैले धरानतिर जोड्दै थिएँ, ठिक छ, तपाईँको भनाइ ठिक छ। तर एउटा डाँडामा पलाएको बिरुवालाई जति धेरै हावाले हल्लाउँछ
त्यति बलियो हो।
त्यति बलियो हुँदै जान्छ होइन?
प्राकृतिक न्यायको सिद्धान्तले त्यही भन्छ,
तर एउटा सेपमा, एउटा गहिरामा पलाएको बिरुवालाई न हावाले भेट्छ न चाहिँ घामले भेट्छ, तर ऊ सिलिक्कबाट हलक्क बढ्छ, तर के हुन्छ, सामान्य हावा चल्दा पनि जान्छ।
हलक्क आउँछ जान्छ जान्छ जान्छ, प्रकृतिसँग लड्न सक्दैन।
भनेपछि हर्क साम्पाङ त्यस्तै हो।
हर्क साम्पाङ त्यस्तै हो, हर्कलाई मर्न दिनु हुँदैन।
इनफ्याक्ट भन्नुपर्दाखेरि,
हर्क देशको राजनीति हो, नाउँ पनि हर्कै छ। एउटा कुरो हेक्का राख्नुहोस्, इनफ्याक्ट
ओके, इनफ्याक्ट भन्नुपर्दाखेरि who is Harka Sampang?
Harka Sampang भनेको युगले पैदा गरेको एउटा हर्कै हो। यो हर्केले आफ्नो इमान्दारिता राख्न सकेन भने चाह्यो भने अर्को हर्कहरू पनि पैदा गर्छ। यहाँ 3 करोड हर्कहरू छन्, त्यो चाहिँ हर्क साम्पाङले राख्नुपर्छ। विरोधीहरूलाई हेर्ने दृष्टिकोण अलिकति हर्क साम्पाङ बौद्धिकताले घुमाइदेऊ, गाली गर्न पनि सकिन्छ, दुई चड्कन हानेर सम्झाउन सकिन्छ, सम्झाएर दुई चड्कन हान्न सकिन्छ। राजनीतिमा यो ज्ञानको खाँचो छ।
केही दिन अगाडि मात्रै हर्क साम्पाङले कोकाको पानी ल्याएर धरानवासीलाई खुवाउँछु भन्दै गर्दाखेरि धरानको श्रमदातामाथि अथवा हर्क साम्पाङको टिममाथि आक्रमण भयो, त्यहाँनिर साङ्घातिक आक्रमण भयो, केही घाइते भए। कसले गर्यो होला, कुन तत्त्व होला ती आक्रमण गर्नेहरू, किन गर्यो होला?
तर धरान सिंहदरबारमा बसेर धरान बनाउनेहरूलाई हातपात भयो भनेर न्याय माग्छ भने हर्कको राजनीतिमाथि पनि प्रश्न हुन्छ। हर्क धरान सिंहदरबारको सिंह हो, जङ्गलका बाख्रा बाँदरहरू को ठिक छन् को बेठिक छन्, कसलाई शिकार गर्नुपर्छ उसलाई राम्रोसँग थाहा छ। यो बनाउने मामिला चाहिँ नहोस् र कसैले धरान सिंहदरबारमा त्यो किसिमको हरकत गर्छन् भने हर्क साम्पाङलाई पुरै अहिलेको संविधानले स्वायत्त सिंहदरबारले एउटा अधिकार दिएको छ, कारवाही गर्न सक्छन्।
सक्छ,
तर कारवाही गर्दा राजनीति पनि नमरोस्, कारवाही गर्ने मान्छे पनि सुध्रियोस्, समाज पनि सुध्रियोस्, यो विषयमा चाहिँ बडो सचेत हुनुपर्छ।
ध्यान दिनुपर्ने हुन्छ। भनेपछि ती आक्रमण गर्नेहरूमा चाहिँ पूर्व पदाधिकारीहरूको हात छ भनेर पनि धेरैले आशंका गरे के, किनभने त्यहाँनिर पार्टी मिल्दैन, कोही माओवादीका छन्, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्।
हर्क साम्पाङ बनाउने
पूर्व पदाधिकारीहरू जो जो हुनुहुन्छ उनीहरूले गरेका कुकृतिहरू, कुकामहरू अथवा भ्रष्टाचारको फाइलहरू खोलिने भइसके पछाडि, खोल्छु भनिसके पछाडि हर्क साम्पाङको टाङ अड्याउनको निम्ति त्यो अनेक जालजाल गरिँदैछ, विभिन्न जनताहरू उकासिँदैछ, परिचालन गरिँदैछ भनेर धेरैले भन्न थाले। हो कि होइन, तपाईँलाई चाहिँ के लाग्छ?
एउटा कुरो के हो भने नि, हर्क बनाउने किचन क्याबिनेटमा माओवादी एमाले काङ्ग्रेसै लागेका छन् भने मेरो भन्नु केही छैन। अर्को कुरो तपाईँले भन्नुभयो हर्कलाई सिद्ध्याउनको लागि चाहिँ यो यो गरेका छन्, म भन्दैछु हर्क बनाउन गरेका हुन्, हर्क सिद्धिँदै सकिँदैन।
ए
युगले पैदा गरेको हर्क सकिन्छ।
भनेपछि सुनलाई जति पिट्यो त्यति उज्यालो हुँदै जान्छ, जति पिट्यो उति चम्किँदै जान्छ, गहना आकार लिँदै जान्छ भनेको मतलब यो हो,
हर्केलाई ब्लेम लाउन सक्ने मान्छेले हर्क पछाडिको राजनीति गर्छ, हर्क पछाडिको राजनीति गर्न पनि अर्को हर्कको तयारी गर्नुपर्छ। धरान दाइजोमा आएको होइन हर्क साम्पाङलाई, 5 वर्षको लागि हो प्यान्डेट पाएको, फेरि पनिको लागि उनले गर्ने प्रतिस्पर्धा र त्यहाँका जनतासँगको उठबसले बताउँछ।
म्यान्डेट पाएको।
म त हर्कको क्लियर देख्छु, मलाई त हर्कले कसै कहिलेकाहीँ म देख्छु पाइप मलाई काटिरहेका छन्। मैले एक दिन कमेन्ट गरेको थिएँ, हर्कजी पाइप काट्न पनि आफ्नै मान्छे पठाउनुहुन्छ भने त्यो कुरा हामीले बाहिर निकाल्नु नपरोस् नि, राजनीति एउटा डिजाइन पनि हो, कतै तपाईँ ड्रामा त गर्दै हुनुहुन्न भनेको थिएँ। यस्तो चाहिँ नहोस् है हर्कजी, किनकि युगले पैदा गरेको हर्क भन्दै गर्दा डिजाइन गर्छौ भने चाहिँ हर्क टिक्दैनन् नि फेरि।
हो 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 हो
यो चाहिँ हेक्का होस्, सामाजिक सञ्जाल र विज्ञान तथा प्रविधिले ल्याएको विकासलाई जोडेर
भनेपछि तपाईँलाई त्यो लाग्छ हो,
मलाई त्यो लाग्छ होइन, म त्यहाँसम्मकै युगले जन्माएको हर्क देख्ने मान्छेलाई नि हर्कभित्रको रोग म पनि देख्छु।
हर्कबाट कोहीले काटेको हो?
यो राजनीति हो, यो दर्शन हो,
हो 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 हो।
यो देख्नुपर्छ। किनकि प्रतिस्पर्धा त हुन्छ, प्रतिस्पर्धा 3 करोड नेपालीमा हुनुपर्छ क्या।
हुन्छ
अब तपाईँ को हो भन्ने विषयमा प्रश्न सोध्न जरुरी छ। अब नेपाली जनताले नि म फलानु हुँ, म यो काम गर्नको लागि आएको हो, यति वर्ष गर्छु र म यस्तो बनाएर जान्छु भन्ने मान्छेको खाँचो छ। यहाँ केपी अझै भन्दैछन् दुईवटा किडनी राखेर अझै 20 वर्ष बाँच्छु। तपाईँ कहिले मर्नुहुन्छ हामीलाई डेट दिनुहोस्, हामी सेलिब्रेसन गर्छौँ भनेर पत्रकारहरूले प्रश्न बनाए त उहाँहरूले भनेको कुरो सुन्ने मात्रै। सचेत सबै हुन जरुरी छ। हामी मानव हौँ, हामीले सिक्दैछौँ। अन्याय के गरेका छौँ अहिलेसम्म? भ्रष्टाचार गरेका छैनौँ, समाजमा त्यो किसिमको चाहिँ लाजमर्दो काम गरेर हामी हिँडेका छैनौँ। हामी त सचेत नागरिक हौँ, हामी महामानवको अभ्यास गर्नुपर्छ।
गर्छु। हर्क साम्पाङले एकपटक के भन्नुभएको थियो भन्दाखेरि जो आफ्नो हाइटभन्दा मुनिका हुन्छन् अथवा होचो हाइटका हुन्छन् तिनीहरूले खुट्टा तान्ने हो, आफ्नो हाइटभन्दा माथिकोले त हात समाउने हो, हात तान्छन्। हाइट होचो हुनेले खुट्टा तान्छन्, जुन हात तान्नु भेट्दै भेट्दैन, हात समाउनै भेट्दैन। जो आफूभन्दा हाइट माथिको हुन्छ उनले त हात समाउँछन्, अथवा हाइट बराबर लेभल बराबरको हुन्छन् तिनीहरूले हात समाउँछन्।
युगमा पैदा गरेको हर्कले आफूलाई बुझ्नुपर्छ। हर्कभित्रको हर्कलाई बाहिर एक्सपोज गर्न नसकेको अवस्था हो कि यो अहिले आएको मानसिक विचलन? यदि होइन भने होइन, जनताको सिम्प्याथी राम्रो छ, सिम्प्याथी नभएको बेलामा सेन्टिमेन्टल जोड्नको लागि गरिनु पर्थ्यो।
तर त्यहाँ स्वतन्त्र मेयर भएको हैसियतले, स्वतन्त्र मेयर भएको नाताले त्यहाँका पूर्व पदाधिकारीहरू जो निवर्तमान मेयरहरू हुनुहुन्छ, भूतपूर्व मेयरहरू हुनुहुन्छ, निवर्तमान उपमेयरहरू हुनुहुन्छ, भूतपूर्व उपमेयरहरू हुनुहुन्छ, विभिन्न त्यहाँ चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न पूर्व कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूलाई त एक प्रकारको पेलेको पेलेकै ठेलेको ठेलेकै how to कसरी चाहिँ हर्क साम्पाङलाई तहलाउने भन्ने बाटो खोजे खोजेकै
तर ती पूर्व तपाईँले भनेको मेयरहरू र राजनीतिक कर्मीहरूलाई यो कुरा हेक्का होस्, एउटा ठुलो रिभुलेसन धरानमा आएको रिभुलेसन हो। 2072 वैशाख 12 मा आएको एउटा भुइँचालो जस्तै हो नेपालको राजनीतिमा होइन, त्यो पल्टिसकेको छ होइन।
पल्टिसकेको छ।
यो किसिमको हरकत तिनीहरूले नगर्दा हुन्छ, झन् अप्ठ्यारो पर्छ उनीहरूलाई।
ठिक छ। अब 2084मा सम्भव चुनाव हुँदैछ। उक्त चुनावमा मेयर हर्क साम्पाङले पार्टी खोल्दैछन्, हुनसक्छ बालेन शाहसँग पनि मिल्न सक्छन्। यसलाई चाहिँ कसरी हेरिन्छ
हर्क साम्पाङले पार्टी खोल्छन् भने हर्क साम्पाङ सिद्धिन्छन्, म यहाँनिर क्लियर गरिदिन्छु।
भनेपछि के हर्क साम्पाङ मेयरको मेयर सधैँभरि बस्ने हो त? मेयर नै भएर बस्ने जिन्दगीभरि, मन्त्री नबन्ने, प्रधानमन्त्री नबन्ने, राष्ट्रपति नबन्ने
हर्क यहाँ प्रत्यक्ष कार्यकारीको तयारी हो भने धरानका जनताहरूलाई चाहिँ बेलुका सम्बोधन गरेर म कार्यकारीको लागि तयारी गर्दैछु, मैले धरान छोडिदिएको छु, मेरो पछाडि उपनिर्वाचन चुनाव हुन्छ, यसको उम्मेदवारी फलानु भनेर अम्लो देखाएर नि कार्यकारीको तयारी गर्न हर्कलाई कसले रोकेको छ?
होइन। उहाँ प्रत्यक्ष कार्यकारीको लागि त लडिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। तर यहाँले भने जस्तै नेपाल दलीय सिस्टम भएको कारणले दल बिना यहाँ चाहिँ प्रधानमन्त्री हुन पाउँदैन, राष्ट्रपति हुन पाउँदैन, दलीय सिस्टमको कारणले। त्यही दलीय सिस्टमकै कारणले एउटा स्वतन्त्र व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न सक्दैन। त्यो कारणले पनि हर्क साम्पाङ होइन,
त्यही कारणले समस्या छ भने त्यो समस्या 4 वर्षभित्र निराकरण गर्नको लागि त अर्को भेलबाडी हाल्नु पर्यो नि त, बस जनतामा चलाउनु पर्यो।
त्यो भेलबाडी आउनुलाई चुनावै जित्नुपर्छ नि त। यो किन यो कुरो कसरी किन नबुझ्ने हामीले? चुनाव जितेर सम्बन्धित ठाउँमा निकाय आएर, सम्बन्धित ठाउँमा आएर त्यहाँमा रेगुलेसन गर्नु पर्यो, अनि चाहिँ नेपालको ऐन कानुन संविधान परिवर्तन गर्नु पर्यो, अनि नै हुन्छ।
त्यो समय नआए मेरो पनि आफ्नै किसिमको तयारी छ, आम नेपालीको आफ्नै किसिमको तयारी छ। त्यो कार्यकारीको राफ र तापमा बोल्नुपर्ने कुराहरू अहिले बोलेर होइन, यसलाई सामान्य नबनाऊ। एउटै कुरा के बुझौँ भने पार्टी खोल्नु हो भने कहाँनिर अप्ठ्यारो पर्छ भने नि हर्क साम्पाङले उठाएको व्यक्ति चुनाव हार्छ भने हर्क साम्पाङ पनि हार्छन्। यहाँ एउटा मान्छे जित्दा पुग्छ, एउटा सत्य मान्छे आउँदा पुग्छ। यो इमान्दार राजनीति हुँदै होइन, अपराधको जगमा खडा भएको राजनीति हो।
होइन, ठिक छ, होइन
या मेसेकर भएको छ, धेरैको पख्नुहोस्, धेरैको टाउका काटिएको छ। राणाहरूले आफ्नो भाइको टाउका काटे, हिजो प्रधानमन्त्रीको टाउको काटेरै लिइने यो व्यवस्थामा होइन। 58सम्म आउँदा यो राजनीति यस्तो रगताम्य राजनीति छ। यो अपराधको जगमा बसेर इमान्दार बोल्ने एकजना मान्छेको खाँचो छ। हर्क 100जना हर्क जन्माउन हिँड्यो भने हर्क असफल हुन्छ।
होइन, ठिक छ, जन्म होइन, ठिक छ, त्यो ठिक अनि एक्लैले के गर्ने भन्ने कुरा आउँछ।
हर्क एक्लै सफल हुन्,
अघि पनि मैले प्रश्न गरेँ, हर्क साम्पाङ फेरि पनि मेयरै हुने एउटा मेरो प्रश्न सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस् पहिला, मेरो प्रश्न सुन्नुहोस् पहिला।
एक्लैले के गर्ने भन्ने सवाल यहाँ सुन्नु, नेपाली जनताको राजनीति घाँटी घाँटी आइसकेको छ।
यदि हर्क साम्पाङ मेयरमै रहने हो भने, मेयरमै पदमै दोहोरिरहने हो भने स्वतन्त्र ठिक छ, स्वतन्त्र ठिक छ, मेरो प्रश्न सक्नु न, स्वतन्त्र ठिक छ, तर मेयरभन्दा माथि उठ्ने हो भने दल खोल्नुपर्छ पर्दैन?
अलिकति राजनीति अलि माथि जाउँ, तलै बढी भयो।
स्वतन्त्र सांसदले के गर्ने संसद भवन आएर, त्यो प्रश्न पनि हुन्छ नि त फेरि। त्यहाँ त मेयर त कार्यकारी हो, तर सांसद त कार्यकारी हुँदैन।
तपाईँलाई उत्तर म यसरी दिन्छु, 1945 अगस्त 6 को दिन हिरोसिमामा एउटा फ्याटवाई नाउँको 60 केजीको एउटा एटम पड्केको थियो, जम्मा 60 केजीको थियो, क्षति कत्रो भएको थियो। यदि हर्क साम्पाङभित्रको हर्कलाई जगाएर बाहिर निस्केर संसद भवनमा एक्लै छिर्छ भने नि एक्लैले कब्जा गर्छ। जनताको राजनीति घाँटी घाँटी आइसकेको छ। यहाँबाट बोल्ने लिडर हुन्छ, बाँकी बोल्न नसक्ने होमा हो लाउँछन् नि, फेरि गलत होला नि, त्यो दिशातिर हर्क जान्छन् भने आफूलाई जनजाति भन्ने मान्छेको बौद्धिकतामाथि नि प्रश्न चिन्ह उठ्छ। यो विषय बडो जटिल विषय हो।
अब हिजोको दिनमा वाहवाही पाएका रवि लामिछानेको क्रेज आज स्वात्तै घटेको छ। यहाँको चिन्ता पनि हर्क साम्पाङको लोकप्रियता भोलि गएर स्वात्तै घट्ने हो कि पार्टी खोलेपछि भन्ने हो?
मलाई त्यो चिन्ता छैन, मैले अघि नै भनिसकेँ। यसलाई बालेन युग, यसलाई हर्क युग भनिन्छ भने नि यो युगसँग 3 करोड अन्डाहरू छन्, देखाएको 3टा अन्डाबाट निकालेको चल्ला हुन्। यी चल्ला सिद्धिन्छन्, चिल्ले लान्छ, हराउँछन् भने युगले फेरि अर्को चल्ला दिन्छ।
हस्, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।